प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका अनुसार प्रमाणपत्र तहको नर्सिङ पढाउने शिक्षण संस्था 54वटा सञ्चालनमा छन्। 6 वर्ष अघिसम्म 109वटा शिक्षण संस्थामा 4360 विद्यार्थीले नर्सिङ शिक्षा पढ्ने गरेकोमा हाल 2160 जनाको कोटा छ। तर भर्ना क्षमताभन्दा 6 गुणा बढीले आवेदन दिने गरेका छन्। विद्यार्थीको आकर्षण बढे पनि सरकारले मापदण्ड नपुगेको भन्दै नयाँ सम्मानन नदिएपछि विद्यार्थी पढ्ने अवसरबाट वञ्चित भएका छन्।
109 संस्थाबाट रहेर अहिलेसम्म हामी 54 जति संस्थाहरू चाहिँ आफ्नै 100 शय्याको अस्पतालको व्यवस्था गरेका देखिन्छन्। त्यही 109बाट 54 घटाउँदाखेरि 60 प्लस माइनस संस्थाहरू अहिले पनि सञ्चालन भइरहेका छैनन्। यी सञ्चालन हुनको लागि चिकित्सा शिक्षा ऐनको प्रावधान अनुसार अहिले त्यसमा करिब करिब विवाद पनि छैन भन्दा हुन्छ। आफ्नै 100 शय्याको अस्पताल बनाउनु पर्ने प्रावधानले गर्दाखेरि यसमा चाहिँ सञ्चालन हुन नआएका हुन्। सबै मापदण्ड पुग्यो भने हामी दिन सक्ने अवस्थामा छौँ।
पूर्वाधार बनाएको एक दशक बितिसक्दा पनि सरकारले सम्मानन नदिएको भन्दै कलेज सञ्चालकहरूले संसदीय समितिसम्म लबिङ थालेका छन्। बुधबार यसै विषयमा संसदको शिक्षा समितिमा छलफल समेत भएको थियो। प्रमाणपत्र तहको नर्सिङ कार्यक्रम सञ्चालन गर्न 100 शय्याको आफ्नै अस्पताल हुनुपर्ने कानुनी व्यवस्था छ। सिटिइभिटीका अनुसार नर्सिङ सहित 66वटा स्वास्थ्य शिक्षाका संस्था सम्माननको पर्खाइमा छन्। चिकित्सा शिक्षा आयोग र सिटिइभिटी बीचको छलफलपछि मापदण्ड र आवश्यकताका आधारमा टुङ्गोमा पुग्ने शिक्षा मन्त्री विद्या भट्टराईको भनाइ छ।
सिटिइभिटीभित्रका धेरै विषयहरू छन्। हामीले आज विभिन्न ढङ्गले माग गरिरहँदा त्यसलाई सम्बोधन गर्नुपर्छ त भन्छौँ, तर त्यहाँभित्रका समस्याहरूलाई, त्यसका पुनर्संरचनाका कुरालाई आजको सङ्घीयताको सन्दर्भमा सिटिइभिटीलाई कसरी पुनर्संरचना गर्नुपर्छ भन्ने बारेमा पनि यो संसदीय समितिले एउटा निष्कर्ष हामीलाई दियो भने त्यसले पनि मन्त्रालयलाई काम गर्नका लागि सहज हुन्छ भन्ने लाग्छ।
नेपाल नर्सिङ काउन्सिलका अनुसार 78,400 भन्दा बढीले नर्सिङको लाइसेन्स लिएका छन्। तीमध्ये करिब 33,500 विदेशीको काउन्सिलको तथ्याङ्क छ। सिटिइभिटीका अनुसार 285वटा शिक्षण संस्थामा नर्सिङ, फार्मेसी लगायत 11 विधामा वर्षेनी 5,500को हाराहारीमा प्रमाणपत्र तहको जनशक्ति उत्पादन भइरहेको छ। तिनमा 2,000 भन्दा बढी प्रमाणपत्र तह नर्सिङका जनशक्ति हुने गर्छन्, तर विद्यार्थीले रोजगारी पाउँदैनन्। पाइहाले पनि निकै न्यून तलबमा काम गर्न बाध्य हुन्छन्, जसले गर्दा रोजगारीको अवसर सुनिश्चित हुने गरी मात्र नयाँ सम्मानन दिनुपर्ने चिकित्सा शिक्षाका विज्ञहरू बताउँछन्।
बन्द भएर फरक पर्यो भन्ने जुन बुझाइ छ नि, फरक परेको छैन भन्न खोजेको मैले। किनभने बेरोजगारै उत्पादन गर्ने कलेजहरू घट्या हुन्, क्वालिटी नभएका कलेजहरू बन्द भएका हुन्, बेरोजगार उत्पादन हुने क्रम केही घटेको हो।
नयाँ कलेजको आवश्यकता छैन त्यो हिसाबले?
अहिले तत्काल चाहिँ पिसिएल लेभलको नयाँ कलेजको आवश्यकता छैन।
नर्सिङ शिक्षा पढ्न चाहनेहरूलाई सरकारले स्वदेशमै पढ्ने वातावरण मिलाउनु पर्ने देखिन्छ, तर यसका लागि रोजगारीको अवसर सुनिश्चित हुनेतर्फ भने ध्यान दिनै पर्छ। पिसिएल नर्सिङप्रति विद्यार्थीको आकर्षण बढ्दो छ, तर शैक्षिक संस्था भन्ने घट्दो क्रममा छ, जसले गर्दा विद्यार्थीले चाहेर पनि नर्सिङ शिक्षा पढ्नबाट वञ्चित भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।